बसिरहनु भएको थियो। छेउैबाट एकजना भर्खरकी 17-18 वर्षकी जस्तै ठिटी टक्क मस्किँदै हिँड्नुभयो। अनि उहाँले यो गीत गाउनुभयो, मेहबुबा ओ मेहबुबा, मेहबुबा ओ मेहबुबा, ऊ गर्दाखेरि भुत्तेर पानीमा झर्नुभयो। अनि कार्तिक मङ्सिरको चिसो पानी पौडी पनि खेल्न नजाने, अनि आत्तिएर मेहबुबा ओ मेहबुबा, मेहबुबा ओ मेहबुबा, ऊ रे पानी चिसो थियो नि त, त्यही भएर। मुस्कुराए तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है। अनि यो गीत उहाँलाई असाध्यै मन परेछ। घरमा आउनु बित्तिकै टक्क दौरा सुरुवाल भिरेर, दौरा सुरुवाल लगाएर मादल सादल बोकेर यो गीतलाई यसरी गाउन थाल्नुभयो। तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, आहा क्या करूँ हाय कुछ कुछ होता है, आहा क्या करूँ हाय कुछ कुछ होता है, आहा क्या करूँ हाय कुछ कुछ होता है। रे लास्टमा।
कहाँबाट आयौ नानी, क्या हो तिम्रो नाउँ? कहाँबाट आयौ नानी, क्या हो तिम्रो नाउँ? यति सुन्दर परी हुन्या कहाँ छ र हो ठाउँ? यति सुन्दर परी हुन्या कहाँ छ र हो ठाउँ? यति सुन्दर परी हुन्या। यति सुन्दर परी हुन्या कहाँ छ र हो ठाउँ? यति सुन्दर परी हुन्या कहाँ छ र हो ठाउँ? यति सुन्दर परी हुन्या।
लोक तथा दोहोरी गायक, सङ्कलक तथा लेखक भन्छु म। धेरै म्युजिक भिडियोहरूमा निर्देशन पनि गरिसक्नु भएको छ। चर्चित कलाकार र यस कार्यक्रमका आयोजक समितिका संयोजक ललित केसीज्यूलाई म आजको कार्यक्रमको सभाध्यक्षको सिट आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। बङ्गबहादुर बस्नेतलाई आउनुभएको छ। त्यसै गरी सल्यानका विद्यार्थी संस्था।
आउँदै गर्नुभएका
व्यक्तिगतबाट तपाईलाई नमस्कार भन्न चाहन्छु। आज यस कार्यक्रम हामीले किन गर्न गइरहेको भन्ने विषयमा तपाईहरू यहाँ उपस्थित हुनुभएको छ। हामी सल्यानी हौँ, सल्यान र सल्यानीको निमित्त हामी केही गर्छौँ, गर्नेछौँ भन्ने हामी प्रतिबद्धताका साथ हामी यहाँ उपस्थित भएका छौँ। हामीले योभन्दा विगतमा धेरै सङ्गठनहरू गठन गर्यौँ। स्वच्छ एउटा कुनै राजनीतिक दलको एउटा झन्डा समेत नभई हामी निष्पक्ष निस्वार्थ रूपले हामी एउटा सङ्गठन स्थापना गरेका थियौँ। तर पनि साथीहरू सक्रिय नभएको अवस्थामा हामी तुइएर जाने अवस्था भएको थियो। तर यो कलाकारको यो सङ्गठन फेरि पनि त्यो अवस्थामा नजाओस्, यहीले एउटा चुस्त सुरुस्त एउटा सङ्गठनलाई स्थापित गरोस्, यही शुभकामना दिन चाहन्छु म। एउटा स्थापित एउटा सल्यानी टप्पाको इतिहासमा हामीले देखाउनु छ। त्यो इतिहासलाई हामीले कहिले पनि नमेटियोस् भन्ने किसिमले एउटा अगाडि जान सक्ने एउटा कमिटी गठन गर्नु छ। यो कमिटी
त्यसै गरी हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर सल्यान जिल्लाका अत्यन्तै पुराना कलाकार, वरिष्ठ कलाकार, लोक सङ्गीत क्षेत्रकै कार्यक्रममा गएको भन्ने खबर पाएको थिएँ, उहाँसँग सम्पर्क हुन सकिनँ। त्यसै गरी म मार्फत उहाँले सबै सहभागीहरूका बिचमा हामीलाई सहयोग गर्ने मित्रहरूलाई म अगाडि बढाउनेछु। यहाँ सहभागी हुनुहुन्छ भने कृपया आइदिनु होला। र उहाँको महत्त्वपूर्ण निर्देशक प्रकाश धिताललाई म अतिथि सिट आसनका निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गराउने क्रममा केही तलमाथि पर्न गएमा म क्षमा प्रार्थी छु। त्यसै गरी चर्चित कलाकार डम्बर नेपाली चर्चित कलाकार नेत्र भण्डारीलाई म अतिथि सिट आसनका निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रा अन्य धेरै कलाकर्मी साथीहरू हुनुहुन्छ। चर्चित एवं पुरानी गायिका यमुना चन्द, त्यसै गरी चन्द्र हार्दिक अनुरोध गर्दछु। उहाँहरूले पनि यहाँहरूका बिचमा मनोरञ्जनका कार्यक्रमहरू प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी चर्चित कलाकार बलवीर चलाउने पनि यो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई पनि म अतिथि सिट आसनका निमित्त हार्दिक अनुरोध गर्दछु। सञ्चालक उपेन्द्र होरीले हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रायोजक सञ्चालकज्यूलाई पनि म अगाडि अलिकति कुर्सीहरू खाली रहेको तर सहभागी मित्रहरू अलिकति पछाडि रहेको भन्ने
बाट म पूर्व अध्यक्ष त्यसको हुँ। त्यसबाट पनि हामीले कलाकारिता फिल्डमा अत्यन्त धेरै काम गरेको सायद यहाँहरूलाई विदितै हुनुपर्छ। यहाँहरूलाई म के भन्छु भने अब जिल्लाको कलाकारिताको संरक्षण सम्वर्धन गर्न सक्ने नेतृत्व चयन गर्नुहोस् र कार्य समिति पनि सोही अनुरूपको स्थापना गर्नुहोस् र कलाकारिताको हक हितको लागि अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहित हुने किसिमको काम विवाद रहित गर्न सफल हुनुहोस् भन्ने शुभकामनाका साथै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा होस्, संस्कृतिको।
ढिम्राले खाइदिनु, हाम्रा मादलहरूलाई, पैसेरी मादलहरूलाई ढिम्राले खाइदिनु, बनाउने मादल बनाउने मान्छे लोप हुनु, सिप लोप हुनु यावत कुराहरू छन्। त्यसैले गर्दाखेरि हामीले अब भनेको हाम्रो सल्यान जिल्लाको क्षेत्र यस्तो हो कि नेपाल अधिराज्यभरिमा त्यो कतै पाइँदैन। मादलको तालमा मात्रै नाच्ने नाचहरू छ, जो सर्गे नाच, जो पैसेरी नाच, मादलको तालबाट हामीले हाम्रा अग्रजहरूले भन्केर मादलको तालमा भन्काएर कम्मर मर्काई मर्काई नाच्छन्। मैले सल्यानमा पैसेरी महोत्सव गरेको बेलामा म गएको थिएँ। हाम्रो नेत्र भण्डारी भाइ यहाँ हुनुहुन्छ, उहाँको बुवा नाच्नु भएको थियो। मलाई एकदम खुसी लाग्यो। तपाईँ को हो भन्नु भने म नेत्र भण्डारीको बुवा हुँ। मलाई गौरव लाग्छ। म त्यो कुरा सुन, मेरो गाउँको मामाहरू पनि जानुभएको थियो, काकाहरू पनि जानुभएको थियो। उहाँले नाचेको नाच अब पछाडिको पुस्ताले गर्ने कि नगर्ने, सिक्ने कि नसिक्ने भन्ने कुराको क्वेसन यहाँनिर आएको छ कि। त्यो कुराले गर्दाखेरि उनले बजाएको मादलको डाको र त्यो मादलको ताल जो हाम्रो क्षेत्रमा, हाम्रो जिल्लामा नाचिन्छ ती कुराहरूलाई चाहिँ लिपिबद्ध गर्नु र त्यसलाई संरक्षण गर्नु हाम्रो सल्यान जिल्लाको दायित्व हो कि होइन? त्यो जिल्ला भनेको हामी नै हो। हामी पछाडिका युवाहरूले हामीले राजनीतिक पार्टीहरूलाई अथवा सामाजिक हाम्रो सञ्जाल नबनाएर त्यो सम्भव छैन भन्छु मैले। त्यो कुराहरूलाई संरक्षण गर्नको लागि हाम्रा भाका, हाम्रा पाखामा हामी रमाउनको लागि त हामीले केही न केही सङ्गठन गर्नै पर्यो नि। हामीले पछाडिको अबको पहिलाको पद्धति यो नेपालको गीत सङ्गीतको प्रशिक्षण भनेको स्पेसली अकेजनहरूमा अथवा चाडपर्वहरूमा सिमका मेला, कोटका मेला, कालीमाटीका मेला, पिमखोला मेला, दमाचौरका मेला, त्यस्ता मेला र पूजाआजामा मात्रै नाचेर गाउने प्रथा छ। इन्डियनहरूले त्यही कुरा चाहिँ नेपाल सङ्गीतमा चाहिँ उनीहरूले नेपालमा भन्दा उता चाहिँ लिपिबद्ध गरेर त्यही तबलाको बोललाई, त्यही नाचहरूलाई चाहिँ उनीहरूले धेरै लिपिबद्ध गरेर स्कुलिङ गरिसक्यो। तर नेपालमा स्कुलिङको व्यवस्था छैन। नेपाल सरकारले पनि अहिले त्यसलाई थोरै रूपमा 100मा चाहिँ 30-35 अथवा 50 मार्क्सको थोरै नम्बर दिएर पढाउने गरेको छ। तर अहिले ललित कला यो त्यो जिउले पनि ललित कला एउटा क्याम्पस खोलेको छ, त्यस अन्तर्गत पढाइ हुन्छ। अहिले बल्ल बल्ल सङ्गीतको पढाइ हुन्छ। र पनि हामी कस्तो हो भने सल्यानवासीहरू कस्तो हो भन्दाखेरि मैले भनेको, मैले छाती खोलेर मैले के भन्न सक्छु भन्दाखेरि हामी खोल्नुपर्ने पनि कलाकारले खोल्नुपर्ने, सल्यान विकास गर्नुको लागि कलाकारले गर्नुपर्ने भने अरूले के गर्ने हुन् भन्न भन्छु मैले। त्यसले गर्दाखेरि हामी कलाकारको नाम होस्, सामाजिक सञ्जालको नाम होस्, जे होस्, कलाकारको नाम राखिएको छ अहिले। भोलि कसै शङ्कास्पद मानेर यताउति दायमा भन्नु एउटा स्वरको प्रशंसा गर्नैपर्छ। राष्ट्रिय प्रतिभा पुरस्कार पाए, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामीले चाहिँ आफ्नो
जो पर्दाभित्र रहेका र पर्दा बाहिर रहेका सबै कलाकारहरूलाई एकत्रित गर्दै स्वच्छ अस्वच्छ र स्वच्छ प्रकारको प्रतिस्पर्धा गर्दै कलाकारिताको क्षेत्रमा सबै कलाकारहरूलाई अगाडि बढाउनको लागि अब बन्ने यो कमिटीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने यहाँहरूको बिचमा मैले मेरो मन्तव्य राख्न चाहन्छु।
उमेरले पनि पाएको भए हुनाले अलिकति एउटा दुईवटा कुरा बढी आइहाल्छन्। त्यही मादल सिकाए, त्यहीँ गाउन लगाए, मेला गइयो, छुट्टी बस्न गइयो, छुट्टी बस्न गीत गाउँदा गाउँदै हामीले चाहिँ नाच्ने गाउने हाम्रो चलन हो। यो हाम्रो सल्यानी भाषा हो। छुट्टी बस्न जाने भने यहाँ थाहा पाउन्न। छुट्टी बस्ने भनेको हामी उति बेलामा छुट्टी बस्न जान्थ्यौँ, गीत गाउँदै रातभरि मादल बजाएर पानी खायो, घर त मेरो साइली यहाँ होइन सल्यान, यहाँ होइन सल्यान, कता जाउँ है कहाँ होला कल्याण भन्ने गीत गाउँथ्यौँ। लीलावती हिँड्थ्यौँ। हामीले त्यति बेला गीत गाउँदै गाउँदै आधा माया प्रेम पनि बसिया हो। कतिपयले हाम्रा बारेमा कथा पनि राम्रो स्वरले अलिकति प्राकृतिक उबाटे बाहिर आएकै छन्, उनले गाउन लाग्यो भनेपछि हामी पनि थरर हुन्छौँ। नेपाल सरकारले त्यसै दिँदैन। हामीले राज्यसँग ट्याकल गर्नको लागि हामीले त्यो नामलाई स्थापित गरेर हामीले त्यो मेरै अध्यक्षतामा गठन भएको थियो, त्यो अहिलेसम्म छँदैछ। त्यो कुनै कुनै व्यक्तिहरूले अथवा कसैले कता गयो त्यो संस्था यताउति गरेर के गर्दैछ भन्न भन्दै हुनुहुन्छ। हामीले दाङमा चाहिँ अलिकति फरक नाम गरेर हामीले विभाजन गरेको हुनाले हामीले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हामी दुविधामा छौँ। त्यो कुरा पछि आउला र भन्दै हामीले हाम्रा सम्पूर्ण सल्यानवासीहरूको जोस जाँगर र तागतलाई हामीले अगाडि सार्यौँ भने हामी कमसेकम जिल्लालाई अलिकति चिनाउन र आफ्नो कला संस्कृतिमा संरक्षण गर्नमा अगाडि लाग्नेछौँ। तर
प्रहरीले भन्यो, तपाईँ को बोल्दै हुनुहुन्छ र कसले तपाईँलाई मार्न आँट्यो भन्नुहोस् त भनेपछि उताबाट भन्यो, म सुगा बोल्दैछु हजुर, मलाई बिरालोले मार्न आँट्यो। अब लास्टमा कुकुर पाल्ने चलन हाम्रो समाजमा पहिलेदेखि चलिआएको छ। यसै क्रममा एक दिन किचनको खानेकुरा कुकुरले चोरेर खाइदिँदा घरमा मालिकले यसरी रिसाउनु भयो, तँलाई एक दिन होइन दुई दिन होइन सधैँ चोरेर खाने, ल त ल त भनेर मोटो लौरो बजाएर बस्छ। बिचरा कुकुरले यसरी कराउनु थाल्यो। फेरि भनेपछि पुच्छर हलाएको कुकुर यति वफादार हुन्छ कि एकचोटि खाना दिएपछि जतिखेर त्यसलाई देख्ने बित्तिकै पुच्छर हलाइहाल्छ। हस् त, धन्यवाद। हुनुहुन्थ्यो होइन, बसिरहनु भएको थियो। एक दिन एकजना मित्र पोखरीको छेउमा बसिरहनु भएको थियो। छेउैबाट एकजना भर्खरकी 17-18 वर्षकी जस्ती ठिटी टक्क मस्किँदै हिँड्नुभयो। अनि उहाँले यो गीत गाउनुभयो, मेहबुबा ओ मेहबुबा, मेहबुबा ओ मेहबुबा, ऊ गर्दाखेरि घुप्पेर पानीमा झर्नुभयो। अनि कार्तिक मङ्सिरको चिसो पानी पौडी पनि खेल्न नजाने, अनि आत्तिएर मेहबुबा ओ मेहबुबा, मेहबुबा ओ मेहबुबा, रे पानी चिसो थियो नि त, त्यही भएर। मुस्कुराए तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है। अनि यो गीत उहाँलाई असाध्यै मन परेछ। घरमा आउनु बित्तिकै टक्क दौरा सुरुवाल भिरेर दौरा सुरुवाल लगाएर मादल सादल बोकेर यो गीत चाहिँ यसरी गाउन थाल्नुभयो। तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, आहा क्या करूँ हाय कुछ कुछ होता है, आहा क्या करूँ हाय कुछ कुछ होता है, आहा क्या करूँ हाय कुछ कुछ होता है। रे लास्टमा मैले तिम्रो लागि पोखरी बनाइदिएँ, मैले तिम्रो लागि पोखरी बनाइदिएँ, तिमी त कति निष्ठुरी रहेछौ, त्यही पोखरीमा नुहाएर निस्किदियौ। कोहीसँग साइकल छ, कोहीसँग जहाजै छ, कोहीसँग साइकल छ, कोहीसँग जहाजै छ, कोहीसँग मोटर कारै होला, तर यो कलाकार सुशीला निरौला बिम्लीसँग हजुरहरूलाई टक्राउने केही छैन। यो जाडोको सिजनमा केवल न्यानो नमस्कार छ।
जनजाति महासङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम यस्तो होस् कि आइन्दा दिनहरूमा पनि यो फलोअप होस्। यो विगतका दिनहरूमा पनि यस्ता सङ्गठनहरू खोल्ने र बिस्तारै हराउँदै जाने, सेलाउँदै जाने, सम्पर्कमा नआउने भएका छन्। यो स्वतन्त्र सङ्गठन हो। स्वतन्त्र सङ्गठनले आउँदा दिनमा पनि राम्रोसँग काम गरोस् र आज जुन तपाईँहरूको सङ्गठन जन्म हुँदैछ, सङ्गठन जन्म हुने दिनमा सल्यानमा जन्म भएको बच्चाले आउँदो 20 वर्षपछि काठमाडौँ आएर आफ्नो कलाकारको लागि सङ्घर्ष गर्ने बेला पनि यो सङ्गठन भेटोस्, खोजोस्।
धर्मराज थापाजीले मलाई रेडियो नेपालमा छिराउनु भएको हो। तमाम कलाकारहरू नातिकाजीसँग पनि मैले भेट गरेको छु। नारायण गोपालको डेरा अहिले नाचघर छ, त्यहाँ बस्नुहुन्थ्यो। तबला, हार्मोनियम, मादल यी सब राखेर भुइँमा बसेर तबला बजाएको, गीत गाएको पनि मैले त्यहाँ सँगसँगै नारायण गोपालसँग पनि बसेको छु। मैले पनि धेरै साथीहरूसँग सङ्घर्ष गरेँ, धेरै साथीहरूसँग भेटघाट गरेँ, धेरै कार्यक्रम गरेँ। राप्ती अञ्चलका कलाकारहरूलाई लिएर म 14 साल 15-16 सालदेखि म लगातार हरेक क्षेत्रका कलाकारहरूलाई समेटेर आज जस्तो यो भाइ बहिनीहरूलाई देख्छु, तमाम फुल फुलेको छ, तमाम प्रतिभाहरू प्रस्फुटित हुनुभएको छ। त्यो बेलामा 2 दिन 3 दिन लगाएर हिँडेर म कलाकारहरू खोज्न जान्थेँ, कलाकारहरूलाई बोलाएर ल्याउँथेँ, कलाकारहरूलाई सम्मान गर्थेँ। त्यसरी मैले सबैलाई जुटाउँथेँ। दाङ, सल्यान, रोल्पा, रुकुम, प्युठाका कलाकारहरूलाई एकै ठाउँ जम्मा गरेर तिनीहरूको प्रस्तुति गरेर तिनीहरूलाई चाहिँ छानेर एउटा राप्ती अञ्चलको कलाको टोलीलाई बनाएर मैले काठमाडौँमा ल्याएर राष्ट्रिय नाचघरमा पनि प्रस्तुत गरेको छु। र 30-31 सालको कुरा हुनुपर्छ।
काठमाडौँमा दुःख गरिराखेका, काठमाडौँमा आफ्नो जीवनको बाटो खोजिराखेका सल्यानीहरूलाई एकपटक त भेटिदिनुहोस् दाइ, त्यो तपाईँको लागि सौभाग्य हुन्छ भन्नुभयो। अनि मैले 2 दिनपछि कार्यक्रम सारेर म तपाईँहरूको माझमा हतार हतारमा आज मात्रै, अहिले पनि 3 बजेको टिकट थियो, त्यो 3 बजेको टिकटलाई क्यान्सल गरेर 4:45 बजेको टिकट बनाएको छु। त्यो किन भन्नुहुन्छ भने म पनि कुनै बेलामा सल्यानमा काठमाडौँ बस्ने क्रममा मेरो पहिचान खेलाडी थियो। म नेपालको चर्चित खेलाडीमा पर्थेँ। ताइक्वान्डोको म नेसनल च्याम्पियन भएँ, 3-3 वटा राष्ट्रिय गेममा गोल्ड मेडलिस्ट भएँ। धेरै पटक मैले धेरै प्रकारका दुःखहरू गरेँ। तर यो देशको परिस्थिति, खेलाडी भनेका, कलाकार भनेका देशका गहना हुन् भनिन्छ, तर त्यो देशको गहनालाई नेपालको एउटा यस्तो परिवेश छ, यस्तो अप्ठ्यारो असहज अवस्था छ, त्यो
त्यसको गहनालाई कसरी आफूमा ल्याएर त्यसलाई कसरी आफूमा प्रयोग गरेर आफू स्थापित हुन सकिन्छ भनेर राजनीति गरिन्छ। त्यसकै भुमरीमा म पनि परेँ। मेरो खेलकुद जीवन 14-15 वर्षको खेलकुद जीवन नेपालको घिनलाग्दो राजनीतिले मलाई फेरि त्यही राजनीतिमा तान्यो। त्यसकै बदला लिनका लागि, त्यही राजनीतिको चोटको बदला लिनका लागि म मलेसिया जान सकिनँ, म साउदी जान सकिनँ, मैले सानोतिनो बिजनेस गरेर बस्न सकिनँ, कला थिएन गाउन सकिनँ। 14-15 वर्ष खेलकुद जीवनमा बिताएको मान्छे त्यसपछि के गर्ने? त्यसपछि यही राजनीतिले मलाई मेरो पीडालाई, मेरो मेहनतलाई, मेरो दुःखलाई बुझिदिएन। सधैँको लागि खेलकुद क्षेत्रबाट मलाई बिदा दिने वातावरणको सिर्जना गर्यो। अब म यही क्षेत्रमा लागेर, यही राजनीतिमा लागेर म जस्तै स्ट्रगल गरिराखेका तमाम सल्यानमा बसेका, काठमाडौँमा बसेकाहरूका केही गर्छु भनेर मैले राजनीतिमा हात हालेँ, ताकि म नेता बन्छु भनेर, मन्त्री बन्छु भनेर, संसद बन्छु भनेर मैले राजनीति क्षेत्रमा हात हालेँ।
तमाम समस्याका बिचमा यहाँ आएर काठमाडौँमा आएर तपाईँले हाम्रो आफ्नो सल्यानको नामलाई रोशन गर्नु निम्ति कोसिस गरिरहनु भएको छ। यसकारण यहाँ सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरेर जो यहाँ आयोजना भएको छ, आयोजक बन्धुहरूसँग फेरि छुट्टै बसेर केही सरसल्लाह गरौँला। जो अहिले नयाँ कमिटी बन्नेछ, नयाँ कमिटीसँग बसेर फेरि सरसल्लाह गरौँला कि मैले मेरो तर्फबाट के सेवा, के सहयोग, के समर्पण गर्न सक्छु, त्यसमा म छुट्टै उहाँहरूसँग मैले छलफल गर्नेछु। मेरो आफ्नो सानो व्यस्तताका कारणले म चाहिँ अब मेरो काममा जानुपर्ने भएकोले लामो टाइम यहाँहरूसँग गुजार्न सकिनँ। त्यसको लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। र म जहाँ गए पनि म यहाँहरूको साथमा छु। सल्यानको इज्जत प्रतिष्ठा बढाउनको निमित्त यहाँहरूले जुन किसिमको कला क्षेत्रमा लाग्नुभएको छ, यसमा सफलता मिलोस्, मेरो हार्दिक शुभकामना छ। र खास गरेर यो क्षेत्रसँग म पनि धेरै नजिक छु, यो क्षेत्रसँग म पनि धेरै नजिक छु, म लालायत छु। यो क्षेत्रभित्र प्रवेश गरौँ भन्ने मलाई धेरै ठुलो चाहना पनि छ। यसकारण म यो क्षेत्रको पछिल्लो पङ्क्तिमा उभिन सक्छु कि भन्ने कोसिस मैले हाम्रो कृष्ण देउडेको साथमा गर्दैछु। उहाँको खेल समातेको छु। सम्भवतः उहाँले मलाई पछिल्लो बेन्चमा, पछिल्लो ठाउँमा ल्याएर मलाई उभ्याउन सक्नुहुन्छ कि उभ्याइदिनुहुन्छ कि भन्ने मैले चाहिँ आशा गरेको छु। त्यसकारण यो हाँसको बिचमा बकुला जस्तो त होला, हाँसको बिचमा बकुला जस्तो होला। मैले गाउन लागेको एउटा सानो गीत यहाँलाई प्रस्तुत गर्ने अनुमति मैले पाउँछु पाउन्न, यहाँहरूको अनुमति माग्छु। मैले त्यही तरिकाले मैले एउटा खालि मेरो चाहिँ लासा मात्र हो, साना मात्र हो, मैले एउटा सानो गीत लेखेको छु। मैले आफैले त्यसको चाहिँ लय पनि मैले नै के अरे रचना गरेर भनौँ। त्यसपछि हाम्रो कृष्ण देउडे भाइको साथसाथ मैले त्यो गीतलाई अब कसरी रेकर्ड गर्ने के गर्ने भनेर छलफल गर्दैछु। सायद म केही समयपछि गर्छु। र मेरो गीत मैले अहिले भने कि एउटा चाहिँ हाँसको बिचमा चाहिँ बकुला जस्तो म यो गीत प्रस्तुत गर्न चाहन्छु। यहाँबाट अनुमति मैले पाएँ।
ठिक छ, ठिक, त्यही ठिक छ।
तिम्रो दिलको मझेरीमा बास छ कि छैन, तिमीसँगै गाएको गीतको सास छ कि छैन, सास छ कि छैन, तिम्रो दिलको मझेरीमा बास छ कि छैन, तिमीसँगै गाएको गीतको सास छ कि छैन, सास छ कि छैन, तिम्रो दिलको मझेरीमा। पल्लवीले रङ्गहरू फेरिसक्दा पनि, कोकिलाले फुल बनी झरिसक्दा पनि, पल्लवीले रङ्गहरू फेरिसक्दा पनि, कोकिलाले फुल बनी झरिसक्दा पनि, आशाहरू लोलाएर यताउति हेर्छन्, आँखा भने रातैभरि तारा हुने गर्छन्, तारा हुने गर्छन्। तिम्रो दिलको मझेरीमा बास छ कि छैन, तिमीसँगै गाएको प्रीतको सास छ कि छैन, सास छ कि छैन, तिम्रो दिलको मझेरीमा। धन्यवाद।
परिवारका सानो सम्झिँदा सम्झनिएका त्यसै छैन यो मन जलेको। सानो बिर्स्यौ तिमीले निष्ठुरी मायाको बालकैमा सँगै खेलेको। यो गीत थियो।
यसमा क्षमा दिनु होला। मैले यो
सिर्जु अधिकारी उपस्थित हुनुभएको छ, उहाँलाई म अतिथि आसनका निम्ति हार्दिक अनुरोध गर्छु। त्यसै गरी चर्चित नायिका गायिका पनि हुनुहुन्छ तिर्सना बुढाथोकी आउनुभएको छ, उहाँलाई पनि म अतिथि आसनका निम्ति हार्दिक अनुरोध गर्दछु। केही बेरपछि उहाँहरूका
विविध रङ्ग छन्, विविध रूपहरू छन्। हो, त्यो टप्पा नाचमा हाम्रो राप्ती अञ्चललाई एउटा गोल्ड मेडल पाइएको छ। गोल्ड मेडल हामीले प्राप्त गरेका छौँ अहिले राज्यव्यापी सांस्कृतिक कार्यक्रममा। अघि हाम्रो खड्ग भाइले भन्नुभयो, खरैको सानो खरैको सानो परालको चौवा खरैको सानो, कसको छ माया ठुलो भराउन मन, लर्कने जुल्फी लर्कने जुल्फी कक्कड सिलगढीमा चुरोटलाई कुल्फी, कक्कड सिलगढीमा चुरोटलाई कुल्फी, नानीको प्यारले जोबन जानै लाग्यो कुल्फी। यसरी मैले यो टप्पा मैले आफैले सङ्कलन गरेको रेडियो नेपालको एउटा जुन स्टुडियो छ त्यो अगाडि एउटा फोवा छ फाउन्टेन, ती बसेर मैले डायरीमा लेखेर यो एउटा सङ्कलन गरेको यो टप्पा गीतलाई र राप्ती अञ्चलले गोल्ड मेडल पाएको छ। मेरो भनाइको मतलब के भने सङ्घर्ष, एउटा सृजनशील सङ्घर्ष गर्दाखेरि अहिले म 80 वर्षको भएँ, तपाईँहरूलाई देख्दाखेरि आफ्नो उमेर बिर्सेर म चाहिँ उही जमानाको हो भन्ने जस्तो मलाई फिल हुन्छ। त्यो सृजनशील सङ्घर्षको एउटा ऊर्जा हो। अरू सङ्घर्ष भएको भए यस्तो आनन्द आउने थिएन, त्यति आनन्दित चिज छ यो। र त्यही एउटा सृजनालाई एउटा तपाईँहरू सबै झुन्डेर सयका लाठी एकका बोझ भन्छन्, एउटा सल्यानको ममता, सल्यानको माया, सल्यानको संस्कृतिले तपाईँहरूलाई निकै प्रेरणा दिएको छ। सबै एकमुट भएर उन्नतिको लागि, सल्यानको विकासको लागि, कला साहित्यको विकासको लागि, संस्कृतिको विकासको लागि, लोक संस्कृतिको विकासको लागि जमर्को गर्नुभएको छ र नयाँ एउटा संस्था जन्माउँदै हुनुहुन्छ। हुन त म एक दुईवटा यस्ता कार्यक्रममा पनि आएँ, अघि बालाजुमा पनि एकचोटि हाम्रो खड्ग भाइले मलाई बोलाउनु भएको थियो, त्यहाँ पनि पुगेँ उकालोमा लट्ठी टेक्दै। यतातिर पनि दुई तिनवटा कार्यक्रममा म यस्तो उसमा आएको छु। तर अहिले फेरि नयाँ एउटा कार्यक्रम, नयाँ एउटा संस्था, नयाँ एउटा सङ्गठन, नयाँ एउटा ऊर्जा तपाईँहरूले जम्मा गर्दै हुनुहुन्छ। त्यो ऊर्जाको सफलताको म कामना गर्छु।
धन्यवाद छ। रामु खड्कालाई हामीले सचिव बनाएका छौँ। त्यसै गरी हामीले दुईजना सचिव मध्ये शक्ति जन्दालाई पनि सचिवको रूपमा अगाडि सारेका छौँ। यहाँहरूलाई के कस्तो लाग्छ? सहमत भए ताली बजाइदिनु होला। शक्तिजीलाई म स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी हामीले कोषाध्यक्षको रूपमा हामीलाई असाध्यै जानकारी गराउनु होला। हामी यहाँहरूलाई यो समितिमा थप्दै जानेछौँ। त्यसै गरी हामीले सल्लाहकार समिति पनि गठन गर्ने।
अभिआवरण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। सबैजना कृपया ताली बजाउनु होला। धन्यवाद। रामु खड्का र शक्तिचन्द सचिव रहनु भएको छ। शक्तिचन्द अभिआवरणका लागि गइसक्नु भएको छ। त्यसै गरी कोषाध्यक्षमा टोपेन्द्र ओली मोडल पनि हुनुहुन्छ। उहाँले यो कार्यक्रमलाई अगाडि बढाउनका निमित्त महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको छ। कोषाध्यक्षमा टोपेन्द्र ओली। त्यसै गरी लोकप्रिय गायिका सुशीला रागी। त्यसै गरी सदस्यहरूको म नाम लिन चाहन्छु। यमुना चन्द सदस्य, चर्चित गायिका यमुना चन्द। त्यसै गरी बनवीर चलाउने सदस्य, बनवीर चलाउने सदस्य, त्यसै गरी बनवीर चलाउने सदस्य, त्यसै गरी यज्ञ विक सदस्य, यज्ञ विक सदस्य, त्यसै गरी गङ्गा घरती सदस्य। अभिवादन गरिदिनु होला कृपया। गङ्गा भरत परियार सदस्य। अन्य सदस्यहरूलाई हामीले अर्को कार्य समितिको बैठकबाट कसैलाई नछुट्ने गरी हामीले यो समूहमा आबद्ध गर्दै लैजानेछौँ। यहाँहरू कोही छुट्नु भएको जस्तो लाग्छ भने कृपया हामीलाई आफ्नो नाम र ठेगाना उपलब्ध गराइदिनु होला। सल्यानी कलाकार कोही पनि छुट्नेवाला छैन, सबैलाई हामी एकताबद्ध भएर यो सल्यानी कलाकार गर्नेछौँ। नेत्र भण्डारी आइसक्नु भएको छ, उहाँलाई हामीले उपाध्यक्ष बनाएका छौँ। त्यसै गरी हाम्रो महासचिव प्रणाली रहेको छ। महासचिवको रूपमा यहाँहरू सबैले मलाई नेतृत्वमा यो कलाकार समूह।
सम्पूर्ण अतिथिज्यूहरू, मेरो आदरणीय दाई खडक दाई, लीलावती भाउजू, कृष्ण रेउले दाई, त्यस्तै गरेर सम्पूर्ण यो सल्यानी कलाकारको एकतामा साथ दिनुहुने सम्पूर्ण प्रायोजक, सहप्रायोजक तथा प्रायोजकहरूलाई म हार्दिक हार्दिक कार्यक्रम संयोजकको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। यो कार्यक्रमलाई चुस्त दुरुस्त र एकदम ऊर्जाशील बनाउनको लागि सहयोग गर्नुहुने हाम्रा आदरणीय मित्र टोपेन्द्रजी, जनक सर अनि हामी बसेर एउटा खाका निर्माण गरेका छौँ जम्मा तिनजनाले। त्यसमा म प्रिज्मा डिजिटल रेकर्डिङ स्टुडियोमा भेट्दाखेरि शक्तिजीले त्यहाँ झन् शक्ति दिइदिनु भयो कि यो गर्दा कस्तो होला, यो गर्न लाग्छु भन्दाखेरि म पनि छु भन्दाखेरि जति ऊर्जा दिनुभएको थियो त्यो ऊर्जा आज एउटा ऊर्जाकै साँच्चीकैको ऊर्जाको रूपमा परिणत भयो। मैले यो सोचेको थिइनँ कि बाख्री बेचे अडियो भो भैँसी बेचे भिडियो, बाख्री बेचे अडियो भो भैँसी बेचे भिडियो, कलाकार बन्छु भन्दा घर बसिदियो, टेलिभिजन बजाउँ भन्दा सबै सिद्धियो, गाह्रो रहेछ यो क्षेत्रमा सबै सिद्धियो भन्ने गीतसम्म पुगेको मैले 2 दर्जनभन्दा बढीमा गीत शब्द सङ्गीत भरेँ, तर जति बगाएँ बगाएँ रिटर्न चाहिँ तपाईँको थोरै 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 मात्रामा आयो, जो कि मैले 5वटा एल्बम गर्दा 2टा एल्बम पनि नपुग्ने पैसा आउन त आयो। तर त्यसरी यो अवस्थामा हामी कलाकार अझै यही अवस्थामा हुने हो भने हाम्रो भविष्य के? के हामी दुईटा गीत गरेर अब हामी निभ्ने हो? हामी तिहारको पटाका त होइन नि। हामीसँग कला छ, गला छ, हामीसँग तपाईँहरू जस्ताको साथ छ। म हिजो अस्ति हाम्रो सल्यानी कलाकारको एकता हुँदैछ, तपाईँहरूको के छ समर्थन? जान बित्तिकै ढोकामा ताली आउँछ, ताली। कलाकारहरू भनेका यस्तो रूपमा हेर्नुहुन्छ तपाईँहरूले, जति हामीले आज एउटा गीत युट्युबमा हाल्यौँ भने भोलि 2 लाख, 2.5 लाख, 3 लाख पुग्छ। त्यो नै जस्तै हाम्रो सिर्जु बहिनीले जो अत्यन्तै मर्मस्पर्शी गीतहरूमा उहाँले चाहिँ तपाईँको यस्तो अभिनय, रियलिटी अभिनय, म यस्तो यस्तो मेरो ठाउँमा मेरो छिमेकी जिल्लाको हाम्रो सिर्जु बहिनी हुनुहुन्छ, उहाँले मासु यहाँ खाडी मुलुक भन्नेमा एक धनको यो सिन्दुर जोगाउनलाई गाह्रो छ, त्योभन्दा नि ठुलो तिमीलाई लाग्छ होला धन। एउटा बुढीको सिन्दुर सिद्धिन लाग्दाखेरि पनि धन के ठुलो भनेर एउटा अभिनय गर्नुभएको थियो। त्यो गीतले गर्दा मलाई ललित केसी भनेर धेरै त्योबाट पनि चिनिए। अनि त्यस्तै हाम्रो नायिका तृष्णा बुढाथोकी अब रोमान्टिक गीत पनि गर्नुपर्छ, जो कि युट्युब भ्युवर्स हेर्दाखेरि 12-13 लाखको हामीहरूले भ्युवर्स हेर्न सक्छौँ, त्यही पनि नयाँ च्यानलबाट।
सोमबारीमा आइन्छ हल्का चलाइन्छ, सोमबारीमा आइन्छ हल्का चलाइन्छ, ओइ ओइ मेरो त हजुर सोमबारीमै बास, हजुर सोमबारीमै बास, घरमा जाउँ त बुढीले लाउँछ उठी बास, हजुर लाउँछ उठी बास। सोमबारीमा हामी सोमबारीमा सुत्ने गीतसम्म पनि गरियो होइन। त्यो हिसाबले सोच्दा सोच्दा हुन त मैले आफ्नो पेसाले म फार्मेसी थियो, मेरो क्लिनिक पनि छ, अहिले बन्द गरेर यहाँ आउनुपर्ने बाध्यता छ। मलाई खाना लाउन बस्नलाई जे होस्, मेरो जो बाबुआमाले चाहिँ डाक्टर बन्नुपर्छ है छोरा भनेर काठमाडौँ पढाउनु भएको थियो। त्यो डाक्टर बन्ने पैसा मैले 2 वर्ष अगाडि मात्रै कलेजमा बुझेँ आफै कमाएर। त्यो डाक्टर बन्ने पैसाले मैले धनका कमाउने हतारै हतारमा साउदी हुँदै आइपुगे, कतारमा जोखिमका छन् दिन रातका चुरै, मन सम्हाली बसे है पियारी अब फेतै के होला र खै। पीडादायी गीत गरेको थिएँ, धेरैले साथ दिनुभयो, धेरै मन पराइदिनु भयो, क्यासेट सिडीहरू धेरै त्यतिखेर चाहिँ त्योबाट मैले केही इन्कम पाएको थिएँ। त्यही भएर मैले चाहिँ अब हामी यतिमै सीमित नहौँ, हामी एउटा कलाकारिता सल्यानको एउटा कलाकारिता क्षेत्रमा लागेर एकजुट हौँ, एकैबद्धता हौँ भनेर जो हामीले सपना बोकेका थियौँ त्यो आज मेरो पुरा भएको छ। त्यो सपना
सहमति छ भने ताली बजाइदिनु होला। उहाँ पनि चर्चित कलाकार, म्युजिक भिडियो निर्देशन गर्नुहुन्छ, धेरै गीतहरू बनाउनुहुन्छ। सदस्यहरूमा यमुना चन्द पुरानी गायिका, अहिले पनि क्रियाशील हुनुहुन्छ। लोकगीत सङ्गीतलाई माथि उठाउनमा उहाँको पनि महत्त्वपूर्ण योगदान रहेको छ। यमुना चन्दलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी गङ्गा घरती, जसले लोक सङ्गीतको क्षेत्रलाई माथि उठाउन उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई पनि निर्णय गरेर हामीले चयन गर्नेछौँ, छनौट गर्नेछौँ। मैले यसअघि हाम्रो खड्ग दाईले नेतृत्व गरेर हामी
मैले यहाँ अघिदेखि सबै भाइहरूले भन्नुभएको छ गीत गाउन एउटा भनेर, म अन्तिममा गाउँछु, रमाइलो गरेर जाउँला भनेर भन्दैछु।
प्रतिबद्धता जनाउँछु अध्यक्षको नाताले भन्नुहोस् त एकचोटि। अध्यक्षको नाताले म अब यस्तो भन्नुहोस् त यति।
मैले चाहिँ अब तपाईँहरूले सबै भाइ बहिनीहरूलाई एउटा अध्यक्ष भएको नाताले तपाईँहरूलाई प्रतिबद्ध हुन यस समितिमा सल्यानी कलाकार समूहको जुन यो
रूपमा अगाडि सारेका छौँ। उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँको सहमति विमति के छ यहाँहरूले भनिन सक्नुहुन्छ। त्यसै गरी सल्यान जिल्लामा जन्मिएर यो राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल आवाजका असाध्यै धनी आदरणीय दाई नेत्र भण्डारीलाई हामीले उपाध्यक्षका रूपमा अगाडि सारेका छौँ। उहाँलाई पनि स्टेजमा बलवीर चलाउने, चर्चित कलाकार बलवीर चलाउनेलाई हामीले सदस्यका रूपमा अगाडि सारेका छौँ।
अनुरोध गर्छु। धन्यवाद।
उहाँलाई अध्यक्षमा सहमत र निर्वाचित गरेका छौँ। पक्कै पनि यो समिति सल्यान जिल्लाको कला संस्कृतिलाई उकास्नका निमित्त अत्यन्तै सफल सिद्ध हुनेछ। यहाँका बिचमा यो विश्वास म दिलाउन चाहन्छु। त्यसै गरी कृष्ण रेवले पखुर उपाध्यक्ष, कृष्ण रेवले उपाध्यक्ष, त्यसै गरी ललित केसी उपाध्यक्ष। अभिवादन गरिदिनका निम्ति हार्दिक अनुरोध गर्छु। ललित केसी उपाध्यक्ष, त्यसै गरी चन्द्र चलाउने उपाध्यक्ष, चन्द्र चलाउने उपाध्यक्ष, त्यसै गरी नेत्र भण्डारी उपाध्यक्ष, गान्धी गौतम सदस्य, हेमराज गान्धी सदस्य, हेमराज।
म तपाईँहरू माझप्रति बिदा हुन्छु। चर्चित गायिका नायिका कृष्ण बुढाथोकी धेरै पुऱ्यायौँ, त्यसको लागि सरी भन्न चाहन्छु। त्यस्तै हाम्रो आदरणीय मानव बहिनी नै।
सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई अपिल आमन्त्रण गरिदिनका निम्ति म नवनिर्वाचित अध्यक्ष आदरणीय खड्गबहादुर बुढा दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनक भण्डारी महासचिव।
महासचिवमा हाम्रो जनक भण्डारीज्यू चयन गरेका छौँ। ताली बजाउँदा।
फुलानी साइली तुलसी फुलैमा साँच्ची फुल्यो तारै साइली म उठे तिम्रो कोहीमा, साँच्ची फुल्यो तारै साइली म उठे तिम्रो कोहीमा। तल भेट भयो आज त साइली काम गरौँ है, नमानी ढल्यो दानतिर लौ झम्के मायालु, लाग्ने माया त्यसैलाई मेरो हजुर, लाग्ने माया त्यसैलाई मेरो हजुर, हे नहेर आन्तिर लौ झम्के मायालु, लौ झम्के मायालु, हे नहेर आन्तिर लौ झम्के मायालु, ढल्यो साल्यातिर मेरो हजुर, हे साल ढल्यो दानतिर लौ झम्के मायालु। हे सल्यानैका शीतल पाती मेरो हजुर, सल्यानैका शीतल पाती मेरो हजुर, हे कुइरी बान्यो दाँती लौ झम्के माया त्यसैलाई मेरो हजुर।
ए अमरैको बगिया लौ छम्के मायालु, लगाउन आउँदैन मेरो हजुर, ए लगाउन आउँदैन मेरो हजुर, ए राखेको मगिया लौ छम्के मायालु, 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 ए अमरैको बगिया लौ छम्के मायालु, ए राखेको मगिया लौ छम्के मायालु। धन्यवाद। अब यहाँहरूलाई सबैलाई रमाइलो हुन्छ यो कार्यक्रम। सबै सल्यानी युवा ठिटाहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूले साथ दिनुभयो।
मलाई नि माया तिमी छोड्न मन लाग्छ। कहिले तल कहिले माथि चर्के तिम्रो तिर्खा, कहिले पनि नमेटिने माया जालको तिर्खा। कहिले तल कहिले माथि चर्के तिम्रो तिर्खा, कहिले पनि नमेटिने माया जालको तिर्खा। दिलको ढोका खुल्ला छ, ए दिलको ढोका खुल्ला छ, मलाई नि माया तिमी छोड्न मन लाग्छ। कहिले तल कहिले माथि चर्के तिम्रो तिर्खा, कहिले पनि नमेटिने माया जालको तिर्खा। दिलको ढोका खुल्ला छ, दिलको ढोका खुल्ला छ, मलाई नि माया तिमी छोड्न मन लाग्छ, मलाई नि माया तिमी छोड्न मन लाग्छ, मलाई नि माया। कोही बेला रमाइलो भएको छैन पछाडि हो। सधैँ लाउने ढाका टोपी घरै छोडी आएको मैले, ए सधैँ लाउने ढाका टोपी घरै छोडी आएको, त्यही बेलामा सल्यानीसँग बाटैमा भेट भएको। आउने थिए मै पनि साइली भोलि घरमा हिरो झैँ बनेर, के थाहा हो र मायालुसँग जम्का भेट भइन्छ भनेर। आउने थिए मै पनि साथी भोलि घरमा हिरो झैँ बनेर, के थाहा हो र सल्यानीसँग जम्का भेट भइन्छ भने, जम्का भेट भइन्छ भने। हाम्रो देवेन्द्र सर प्लिज। अनि त्यसै गरी हाम्रो भूटामा सर जम्मा दाई 20 रुपियाँ दाई चाही पछाडि ताली पनि बजाउन साथी। क्यावै नुन खाना पकाइदिएको छ सोनाली बाबा बजाऊ ठोक। हाम्रो देवेन्द्र भाइ पनि एकचोटि फेरि लाएर जति दुःख परे पनि जिन्दगीमा गर्छु मैले, जति दुःख परे पनि जिन्दगीमा गर्छु, सल्यानीको छोरोमा त सल्यानमै मर्छु। आउने थिए मै पनि साइली भोलि घरमा हिरो झैँ बनेर, के थाहा हो र मायालुसँग जम्का भेट भइन्छ भनेर। आउने थिए मै पनि साइली रोटी घरमा हिरो झैँ बनेर, के थाहा हो र मायालुसँग जम्का भेट भइन्छ भने, जम्का भेट भइन्छ भनेर। राम्रो गर्छ कि छैन? Thank you. र म एउटा अर्को गीत सुनाउन चाहन्छु। दाइ थोरै यो स्टेप गरिदिनु होला र नाचिराख्नु होला।
आज भेट हुँदाखेरि एकदम भरिपूर्ण एक महिनाको भात आफै सिद्धिया चाहिँ लागिरहेछ मलाई। हामी गाउने, बजाउने र नाच्ने, कम्मर भाँच्ने, बाँसुरी बजाउने, मादल बजाउने, ताली बजाउने, तालमा ताल मिलाई ताली बजाउने
को बिचमा हामी प्रस्तुत गर्नेछौँ।
धन्यवाद भाइ रोशन भाइ।
भाइले बुढी साँच्चै बुढी भइसके जस्तो लाग्छ, तर गाउन बजाउन चाहिँ अझै जवानी छु कि जस्तो लाग्छ, तर उमेरले आफै बताउँछ, के गर्ने। सेनीमालाई गाउने हुनुहुन्छ, सेनीमालाई। दिनभरि रोएका आँसु पोल्छु रुमालैले, पोल्छु रुमालैले, पोल्छु रुमालैले सानीमालाई। यसरी तानेर पनि
गाइका एउटा बाछो एउटा बाछी रङ्ग गाइका मेरा जति भिखारीमा कता क्या हो रङ्ग साइका मेरा जति भिखारीमा।
हाम्रो भाउजूको
सधैँ सङ्ग पानी सल्यानैको कुपिन्डेता, सधैँ सङ्ग पानी सल्यानैको कुपिन्डेता, सधैँ सङ्ग पानी काठमाडौँमा भेट्न आए, म त तिम्रै मायावानी काठमाडौँमा भेट्न आए। ए तिम्रै मायावानी काठमाडौँमा भेट्न आए, तिम्रै मायावानी काठमाडौँमा भेट्न आए, तिम्रै मायावानी काठमाडौँमा भेट्न आए, तिम्रै मायावानी काठमाडौँमा भेट्न आए।
हो कि होइन? सबैजना है, सबैले हातमाथि। आहा,
कला धर्म संस्कृति मध्य पश्चिमाञ्चलको पहिचान, कला धर्म संस्कृति मध्य पश्चिमाञ्चलकै पहिचान, मध्य पश्चिमाञ्चलकै पहिचान।
शारदाको माछा मिठो कपुरकोटको पानी। शारदाको।
मिठो कपुरकोटको पानी कति राम्रा रहेछन् बारै।
कहिले तल कहिले माथि चर्के तिम्रो तिर्खा, कहिले पनि नमेटिने माया जालको तिर्खा। कहिले तल कहिले माथि चर्के तिम्रो तिर्खा, कहिले पनि नमेटिने माया जालको तिर्खा। दिलको ढोका खुल्ला छ, दिलको ढोका खुल्ला छ, मलाई माया तिमी जोड्न मन लाग्छ। कहिले तल कहिले माथि चर्के तिम्रो तिर्खा, कहिले पनि।